نیوز کے پرایوجک ہے Doctor Asadullah Khan English Medium School اور جونیئر کالج سولاپور۔
उत्कृष्ट उर्दू प्राथमिक विद्यालय सोलापूर सहशिक्षिका तबस्सुम मौलाली लालकोट यांचा सेवानिवृत्त निरोप समारंभ कार्यक्रम आयोजित करण्यात आला होता. कार्यक्रमाचे अध्यक्ष संस्था अध्यक्ष फैज अहमद इनामदार सर होते. आपले मनोगत भाषणमध्ये त्यांनी तबस्सुम लालकोट मॅडमचे कार्याचे कौतुक केले. सेवानिवृत्त सहशिक्षिका तबस्सुम मौलाली लालकोट यांचा शाल व पुष्पगुच्छ देऊन सत्कार करण्यात आला. प्रमुख पाहुणे म्हणून संस्था उपाध्यक्ष तस्मिनारा इनामदार मॅडम, राजेभाई माध्यमिक व ज्युनियर कॉलेजचे प्राचार्य साबिया पिरजादे, उत्कृष्ट उर्दू प्राथमिक विद्यालयाचे मुख्याध्यापका इशरत पटवेकर मॅडम उपस्थित होते. परवाज अंजुम इनामदार मॅडम यांनी आभार मानले. सूत्रसंचालन जुबेर पाटील सर यांनी केले.
Tasneem madam, इज्जत माब तबस्सुम लालकोट मैडम, उत्कृष्ट उर्दू प्राइमरी स्कूल की head master Ishrat madam, Raje Bhai high school junior college की प्रिंसिपल सबिया मैडम, यहाँ पर हाजिर Raje Bhai school, high school, junior college, primary, उत्कृष्ट सभी टीचर स्टाफ और ख़ास तौर से यहाँ पर हाजिर हमारे लालकोट मैडम की पूरी फैमिली। मैडम, मैं आपको खास तौर से एक बात बताना चाहता हूँ कि आप बहुत खुशनसीब हैं कि आज के मौके पर आपकी पूरी फैमिली, आपके दोनों बच्चे, बहू, सारे आपके पोतरे सब साथ में हैं और एक साथ जो है यहाँ पर बैठकर प्रोग्राम में शामिल होकर के आपका उन्होंने साथ दिया है। तो सबसे पहले मैं इसी की आपको मुबारकबादी देना चाहता हूँ कि अक्सर जो है फैमिली का अगर सपोर्ट कर रहे हैं तो मुझे लगता है पूरी दुनिया का सपोर्ट मिल गया है, ऐसा मैं मानता हूँ। दूसरी बात, लालकोट मैडम जब जॉब पर लगे, अलहाज हमारे इस इदारे के फाउंडर you are Inamdar साहब, वैसे तो लालकोट फैमिली और इनामदार फैमिली का जो रिलेशन है बहुत पुराना रिलेशन है। जब भी वो हमारे जो लालकोट साहब थे, आपके अब्बा जान, वो विस्तार अधिकारी उस वक्त, तो उस वक्त मैं समझता हूँ लालकोट सर यानी हमारे जो मैडम के जो अब्बा हैं उनकी क़यादत में कई उर्दू स्कूलों को उन्होंने इस तरह, मतलब उनकी क़यादत में बहुत सारे स्कूल शुरू हुए और अपने अपने अंजाम तक पहुँचे। ये उनमें खूबी थी लालकोट सर में कि उन्होंने उर्दू को फ़रोग़ देने का काम किया। उस वक्त जो है वो वक्त ऐसा था जबकि उर्दू स्कूल ज़्यादा नहीं होते थे, मगर मुझे लगता है कम से कम एक नए 20 स्कूल हमारे लालकोट सर ने इनके अब्बा ने जो है उस वक्त शुरू करने में उनकी मदद की। उसके कई मिसालें हैं शहर सोलापुर में मौजूद। तो आपके अब्बा ने कोशिश करके हमारे इस इदारे में आप दोनों बहनों को जॉब दिलाया। अगर वो भी अगर लालकोट मैडम यहाँ आए तो क्योंकि उनके शेर शायरी बहुत अच्छी रहती है, हमेशा जो है उनकी शेर शायरी सुनने को मिलती है, वो बहुत ही फराखदिली से सबसे मिलते हैं। और लालकोट मैडम का क्या कहना, हमेशा जब भी किसी से मिलते हैं तो फराखदिली से खुश, मतलब हमेशा खुश खुर्रम रहना और आजिज़ी इनके साथ ही इनके जो है बात जो है जिसकी वजह से तबीयत सामने वाले भी खुश होती है। बहुत अच्छा उनका एक نیچر ہے، स्वभाव ہے، جس کی وجہ سے ہر کوئی ان کی طرف اٹریکٹ ہوتا ہے۔ اور یہی وجہ ہے کہ ہمارے یہاں پر آپ نے 34 سال تک اپنی جو ہے خدمات، تعلیمی خدمات انجام دے کر کئی جو ہے نا بچوں کو یہاں پر تعلیم دینے کا آپ نے کام کیا۔ میں سبھی یہاں پہ جو ٹیچرس ہیں، نئے نئے جو ٹیچرس یہاں پہ موجود ہیں، وہ ابھی بھی پتا ہے کہ بہت اچھے اچھے ٹیچرس یہاں پر نئے نئے لیے ہوئے ہیں، مگر میرا ایسا کہنا ہے کہ تجربے سے اور جو سالوں سال گزرنے کے بعد جو ان کے رزلٹس سامنے آتے ہیں، اس سے پتہ چلتا ہے کہ وہ کیا کام کر رہے ہیں اور کس طرح سے وہ کام کر رہے ہیں۔ ہمیں اپنے آپ پر بھروسہ ہے کہ ہم نے جو ٹیچرس نئے نئے جو یہاں پر لیے ہیں، وہ بہت چن چن کر لیے ہیں۔ ایک میں سمجھتا ہوں، ایک 10 ٹیچر کے اگر لیسن میں لیا ہوں گا تو اس میں سے ایک ٹیچر میں نے سلیکٹ کر کے یہاں پر لیا ہے، تو شاید وہ ٹیچر بالکل اچھے ہی ہوں گے۔ اور ہماری کوشش ہی یہی ہے کہ اچھے اچھے ٹیچرس اگر ادارے میں آتے ہیں تو ادارے کا جو ہے نام روشن کرنے میں، وہاں کے بچوں کو اچھی تعلیم دینے کے جو ہے وہ بہت کارگر ثابت ہوتا ہے۔ اور یہی وجہ ہے کہ ہمارے سبھی اداروں میں جہاں پر ابھی ہائی اسکول ہیں، جونیئر کالج کے جو نئے نئے ٹیچرس آ رہے ہیں، پرائمری کے جو نئے ٹیچرس آ رہے ہیں، وہ اپنی خدمات اچھی طرح انجام دے رہے ہیں، اور اس کی وجہ سے اپنے پیرنٹس جو ہے ہمارے اداروں میں بچوں کو داخلہ دلانے کا کام آج وہ یہاں پر کر رہے ہیں۔ آج اگر آپ دیکھیں گے تو زندہ سروس ملنا ایک بہت بڑا کام، وہ بھی گورنمنٹ جاب ملنا بہت مشکل کام ہے۔ ایسے میں آپ کے دونوں بچوں نے ایک اچھا فیوچر، ان کا مستقبل بن رہا ہے۔ یہ آپ نے سب سے میں آپ کو مبارکباد دینا چاہتا ہوں کہ آپ کی زندگی میں آپ نے بچوں کو اچھی تعلیم دی، ان کے پیر پہ کھڑا کیا، ان کی شادیاں کی اور اچھی جو ایک سنسکار والے جو بہویں ہیں آپ کے گھر میں لائی۔ یہی اپنے کامیاب زندگی کا ایک راز ہے۔ اس کے آگے میں آپ کے لیے دعا کروں گا کہ آپ کو اپنی زندگی میں پہلے حج نصیب نہیں ہوا، تو آپ کو حج اور عمرہ نصیب ہو۔ سب لوگ مل کے کوشش کر کے میڈم کو جو ہے حج کو جانے کے لیے کوشش کریں، کیونکہ جو زندگی میں ہم جتنے بھی ڈگریاں حاصل کرتے ہیں، سب سے بڑی جو ڈگری ہے وہ ہے حاجی۔